नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलबाट फेरि पनि स्वागत छ। आज 115औं दिन बिहानको 8 बजे तपाईहरु सामु फेरि उपस्थित भइसकेको छु एउटा अर्को भिडियोको साथमा। त्यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानको तलको भाग चाहिँ लगभग सम्पन्न भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ भने माथिको भाग चाहिँ फर्मा र ढलानको काम तीव्रता लिँदै गइरहेको छ। आज अलिकति ढलान हुने भन्ने कुरा छ भने बाँकी ढलान चाहिँ भोलि या पर्सिमा चाहिँ सबै सम्पन्न गर्ने भन्ने कुरा पनि छ। देख्न सक्नुहुन्छ माथिको अलिकति भागहरू चाहिँ ढलानको कार्य सुरु भइरहेको छ भने ठुलो जनशक्तिले यहाँ साथ पनि दिनुभएको छ। इन्जिनियर दाजुभाइहरूले पनि यहाँ निरीक्षण गरेर कस्तो क्वालिटीको मेटेरियल हालेको छ र कस्तो ढलान भइरहेको छ भनेर चेक जाँच पनि गर्न आइरहनु भएको छ। यो ढलान पश्चात फेरि पनि अर्को ढलानहरू चाहिँ कार्यविधि अनुसार नै चल्दै जानेछ र सबै ढलानहरू मिसिनको संलग्नतामा भएको हुँदा ढलानको मिक्सरहरू चाहिँ एकदम नै राम्रो छ र जहाँसम्म देखिन्छ कामदार पनि थोरै कामदारले धेरै नै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। इन्डियाबाट सुपरभिजन टोलीहरूलाई सबै ल्याएर चाहिँ किर्तिपुरमा के कस्तो अवस्था छ, के कति काम भएको छ भनेर नेपालको इन्जिनियरका साथमा राखिएर निरीक्षण गरिरहनु भएको र यो सबै कामदारहरूले चाहिँ आफआफ्नो पार्टबाट महत्त्व भूमिका देखाइरहनु भएको हुँदा धेरै नै तीव्रताको साथ यस ग्राउन्डको कार्यहरू चाहिँ चलिरहेको छ र देख्दा पनि कति राम्रो आकर्षक रूपमा काम भएको हुँदाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो गौरवको श्रेणीमा गौरव अनुभूति पनि भइरहेको होला भन्ने मेरो आशंका छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय cricket stadium TU cricket stadium निर्माण अधीन अवस्थामा छ र राम्रो निर्माणको प्रक्रियामा अगाडि बढिरहेको छ। सबै ढलानको कामहरू बिस्तारै सम्पन्न भएको छ। टाढाको फ्रेमबाट हेर्दाखेरि ढलानको कार्यहरू सबै मिसिनद्वारा गरिएको छ, किनभने मानिसको जनशक्तिबाट काम गर्दाखेरि अलि ढिला सुस्ती हुने र राम्रो सामग्रीको उपभोग पनि नहुने भन्ने देखिएको हुँदा सबै मिसिनद्वारा नै घोल्ला तयार पारी घोल्ला हालिएर ढलानको कार्य पनि भएको र यो ढलान सकिसकेपछि चाहिँ सबै कुर्सीहरूको व्यवस्थापनको लागि ड्रिलिङ र फिटिङको काम पनि हुने भएको हुँदा यसको लागि छुट्टै कम्पनी इन्डियाबाट चाहिँ मापनको लागि पनि आउनु हुनेछ भनी र निर्णय टोलीहरूले पनि के भन्नुभएको थियो भने चाँडै नै कुर्सीको कामहरू धमाधम तरिकाले सुरु हुन्छ, किनभने तलको फेसहरू सबै नै कम्प्लिट अवस्थामा छ र यो देख्नुभएको छ तपाईँले डोजरले पनि कति मजाले आफ्नो विङ्ग्सहरू फैलाई फैलाई जति माथि भए पनि सामान चाहिँ पुर्याइरहेको छ, किन भन्दाखेरि बोकेर लाने अवस्था नरहेको हुँदा बर्खाको मौसममा सबै मेसिनरी आइटम्सहरूलाई चाहिँ युटिलाइज गरेर काम गरेको एकदम नै प्रभावकारी ढङ्गले काम पनि भएको छ। र यो कामको साथसाथै अर्को के कुरा भन्न चाहन्छु भन्दाखेरि ठुलो जनशक्तिको यहाँनिर उपभोक्ता छ र काम गर्दाखेरि धेरै नै आकर्षक ढङ्गले काम पनि भइरहेको देखियो। यो कामले चाहिँ हामीलाई के सिकाउँछ भने गर्न चाह्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। यो क्रिकेट स्टेडियमको अब यो फ्रेमिङ सकिसकेपछि चाहिँ क्रिकेट मैदानमा चाहिँ नेपालीहरूले चाहिँ एउटा राम्रो क्रिकेटको खेल पनि खेल्ने पाउने अपेक्षा रहेको सबै सर्वसाधारणको जिज्ञासाको विषय बनेको छ र कुन खेल चाहिँ नेपालले पहिलो यो उद्घाटनको बेलामा खेल्छ भन्ने पनि यो सबैको जनचासो जनआवाज हरेक कुराले पनि साथ दिनेछ। हेरिरहनु भएको छ काम ढलानको काम चाहिँ यस ढलानको काम सम्पन्न भएका साथ उतापट्टिको अर्को ढलानको काम पनि सुरु हुनेछ र निर्देशन बमोजिम नै काम गरिरहनु भएको हुँदाखेरि कामको तीव्रता चाहिँ निकै नै राम्रो देखिएको छ। सेतो हेलमेट लाउने चाहिँ सबै सुपरभाइजरहरू हुनुहुन्छ भने पहेँलो हेलमेट लाउनेहरू चाहिँ सबै कामदार हुनुहुन्छ। उहाँहरूको निरीक्षणमा काम हुनेछ। कति कति क्युबिक मिटर कति चाहिँ फिलिङ गर्ने, कतिको राम्रो क्वालिटी मेटेरियल हाल्ने भन्ने चाहिँ सबैहरू उहाँकै अन्डरमा हुने गर्ने गरिएको छ। हेर्नुहोस्, यो पूर्वी भागको तल फेजको ढलान भएको र यो ढलान चाहिँ सम्पन्न भएको यसलाई चिल्लाएर अब ड्रिलिङ गरेर यसमा कुर्सी राखिनेछ। यसको नमुना स्याम्पल चाहिँ अस्ति पनि ल्याएर राखिएको थियो। टिएसआई कम्पनीले यसमा कुर्सी राख्दाखेरि कस्तो देखिन्छ र यसको लेन्थ, विथ र सिटिङ पोजिसन सबै मिल्छ कि मिल्दैन भनेर पनि एकचोटि निरीक्षण गर्नुभएको थियो। त्यो सबै काम सम्पन्न भएर त्यही कुर्सीलाई चाहिँ फाइनल पनि गरेर जानुभएको छ। अब सम्भवतः यो सबै प्रक्रिया सकिसकेपछि कुर्सीको कामहरू तिब्रताको साथ अगाडि बढ्नेछ। कुर्सी राखिसकेपछि हामीले अरू केही कुर्नुपर्ने छैन, बस एउटा कुरा कुर्नुपर्ने छ, त्यो हो नेपाल क्रिकेट टिमको खेल, जुन चाहिँ आफ्नै क्रिकेट स्टेडियमबाट हेर्न पाउनेछौँ। त्यो चलिरहेको तिब्रताको साथ चलिरहेको ढलानको कार्य तपाईँहरूलाई कस्तो लागेछ कमेन्ट गरिदिनु होला। प्रक्रियाको लागि अरू के हेर्न चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट गरिदिनु होला।